हुन्छ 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 पक्कै हुन्छ हुन्छ
हुन्छ हुन्छ अब त हुन्छ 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 पक्कै हुन्छ।
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल।
खैरानी मैरानी को भरोस पारेको पानी पाएसम्म आएसम्म गोलमाल गरेर खाने।
भत्ता भुङ्गे ठाउँको लफ्रा लिङ्गे चाला
त्यसो होइन जसले सक्यो उसैले खाला। गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल गोलमाल।
अघि तिमीले भोक लाग्यो भनेको थियो नि, हाम्रो भोक लाग्यो भने खाने यस्तै हो।
जबसम्म मेरो नातिलाई सरकारले शहीद घोषणा गर्दैन, 10 लाख रुपियाँ दिँदैन, तबसम्म यो आन्दोलन यसै गरी म घोडा चढिरहनेछु।
नेताराम चर्चामा आउने प्रयास गरिरहेको छ। म पनि विपक्षको घ्याम्पे साइला हो।
तिमीलाई त पक्षघात भए होइन।
पुरानो कुरा छोडिदिनुहोस् वैज्ञानिक दाइ। म राम्रो छु,
तिमी पछाडिबाट राम्रो छौ।
यी बुढाहरूलाई लाज पनि हुँदो रहेनछ कि क्या हो?
अब नेता बनाउँदाहरूलाई के को लाज हुनु गौरी?
म मुखमा अलैँची अनि खल्तीमा कैँची बोक्ने नेता हुँ।
नाति, तँ त शहीद भएकै जाति। हेर, आज तेरो कारणले मेरो छाती गर्वले फुलेको छ। तँलाई चढाएको पैसाले मेरो छाती गर्वले ढक्क भएर फुलेको छ। हेर, तँ जस्ता अरू 10-12वटा भइदिएको भए नाति कति हुन्थ्यो जाति। के गर्छस्, तँ जस्तै तेरो बाउ पनि शहीद भइदिए आजै राति कति हुन्थ्यो जाति।
बाबु छोरा मङ्गले साह्रै दुःख पायो तिमीले, तिम्रो त्यो हजुरबाउको ढङ्गले। हेर, एक दिन सत्यको अवश्य जित हुन्छ। माथिबाट भगवान्ले हेर्नुहुन्छ। तिम्रो जित भएको दिन तिम्रो यो काई नभएको हजुरबाउको हार हुन्छ। त्यतिखेर म देखाउँछु तिम्रो हजुरबाउको पाइन।
पाएँ पाएँ, आज पहिलो दिन 6615 रुपियाँ पाएँ।
अर्का छोरा बेचेर त तिमीले जति नै कमाइहाल्छौ नि।
दाँत भाँचिने गरेर म हिर्काउँछु है ज्वाइँ। छोरो बेचेर भन्छ, मेरो नाति होइन त्यो। कुनै हजुरबाले आफ्नो नाति बेचेर पैसा लिन्छ? यो त एउटा गर्वको विषय हो। आफ्नो घरमा कोही शहीद जन्मुनु भनेको चाहन्छ कुरो, त्यसको नाम भोलि इतिहासमा लेखिन्छ, त्यसको नाममा भोलि शालिग बन्छ। कम गर्वको विषय हो यो। घरको कोही मान्छे शहीद हुनु भनेको चाहन्छ कुरो, यत्रो गर्वको विषय बिर्सिएर नाति बेचेर पैसा कमायो भन्छ। हेर ज्वाइँ, मलाई रिस उठ्यो भनेदेखि म त त्यो ज्वाइँसँग होइन छोरो भनेर लात्ताले बाक्क। सपना पो देखाइहाल्छु। जिन्दगीमा पहिलोचोटि पैसा कमाएको त्यस्तो राम्रो सपना देखिरहेको थिएँ। यो मेरो दारा सिंहको अनुहार सपनामा आएर ठुक्क खत्तम भएछ भने।
अध्यक्षज्यू, हजुरले त्यो विद्यालय भवन बनाएको बिल भरपाई त्यसकी प्रस्तुत केही पनि गर्नुभएको छैन, किन हो?
खास कुरो के भन्नु होला भने, सरी, पहिले एकछिन पानी मगाएर तिर्खा घन्टी पनि बिग्रिरहेको छ।
नमस्कार नमस्कार।
पानी लिनु।
खास कुरो के भन्नु होला भने नि, अब तपाईँले त्यो बिल भरपाई भनेर सोध्नुभयो, कुरो के पर्यो भन्नु होला भनेदेखि अब यो पहिलो पालाको बिल चाहिँ नि ल्याउन आज अफिसमा ल्याउँछु भनेर ठिक्क पारेर टेबलमा राखेको थिएँ, मुसोले प्वाक्क खाइदियो। हेर्नुहोस्, अब त्यो कुन मुसोले खायो, न चिरेर निकाल्नु न के गर्नु, म त यस्तो आपद पऱ्यो, त्यो मुसोले खाइदिएर बर्बादै भयो। अब दोस्रो पटकको त्यो बिल लिएर आउँ भनेको देखिहाल्नुभयो अस्ति कत्रो पानी पऱ्यो, त्यो पानी सारा मेरो घरमा पसेर भसक्क। बिल छ है, बिल छ, बिलमा भए अङ्क छैन। अब अङ्कै नभए बिल कसरी दिने तपाईँहरूलाई, होइन? अब तेस्रो पटक यो झ्याल ढोका मर्मत गरेको, खापा हालेको भन्ने त्यो थियो, त्यो पनि त्यो जुन काठ बनाउने सिकारमी छ नि, त्यसले मलाई बिल दिएको छैन। बिल त दिए, मैले नबुझ्ने अक्षर ल्याएँ, के लेख्या के लेख्या तपाईँहरूले कसरी बुझ्नु? त्यसैले त्यो अङ्क अलिकति सच्याउनु पर्ने भएर यो अलिकति समय लाग्यो हो। न तपाईँलाई थाहा छँदैछ नि, म काम अलिकति ढिलो गर्छु तर पक्का गर्छु है। ल्याएर पानी। अब हुन्छ नि त सर, अब आजको मिटिङलाई यहीँ बन्द गरौँ। अब यो मिटिङ अब अर्को हप्तालाई राखौँ। त्यो अर्को हप्ताको मिटिङमा चाहिँ म त्यो सारा बिल के के बनाउनु पर्ने सबै बनाएर मर्मत गरेर लिएर आउँछु। त्यसै गरौँ त आजलाई। हस् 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 हस्। ल छोरी, अब तपाईँले के के गर्नुपर्ने घर, म पनि घरतिर लाग्छु है। ल
अध्यक्ष, एउटा सानो अनुरोध मिटिङमा म राखौँ कि भनेर।
के
अब हजुर, म पनि एउटा मास्टरको पोस्टमा बसेको मान्छे है। अब पढाउ मै, घन्टी बजाउ मै, सफा सुग्घर गर मै, मलाई अलिक अन्याय पऱ्यो कि अध्यक्षज्यू, हजुरले अलिकति निगरानी गरिदिनु पर्यो।
ए अब पिउनमा जागिर खाए मान्छे, त्यो पनि म अध्यक्ष भएको पावरले तिमीले जागिर पायो, त्यही पावरले पिउनै भए पनि ल अलि पढाउ भनेर पढाउनु सिद्ध मास्टरी काम सिद्ध गर्न दिएँ। अब त्यतिले नै चित्त बुझेन, औलो दिँदा डुडोलो निलो खोज्ने
योग्यता त छ नि हजुर मेरो।
के योग्यता छ तिम्रो? 8 क्लास फेल भए मान्छेले पढाउन दिइरहेको छु मैले, त्यसमाथि अब तिमीले के छोरीकोसँग दाँजो लाग्न खोजेको तिमीले?
को नि पास भएको र फेल भएको हुन्छ काहीँ?
छोरीले हेर इन्डियाबाट कति खर्च गरेर सर्टिफिकेट ल्याएर हेड मास्टर भएको छ। 8 क्लास फेलले छोरीको दाँजो लाग्छन् भए हेर ज्वाइँ, मैले यस्तो बाउठ्या बाउठ्या कुरो गरेँ भने म ज्वाइँ चाहिँ भन्दिनँ, म त छोरो भनेर भाग भाग दिन्छु म त। चाहिँ कम्ती तात्ने कुरो गर्छ।
भेट्यो होइन?
ए छोरी, छोरी
हजुर बा।
यहाँ त
तपाईँ पनि के स्कुलमा पनि यहाँ छोरी छोरी भनिरहने, यो त स्कुल हो नि, त्यहाँ माथि नि म हेडमास्टर नि।
धाक लाउँछु। तँलाई हेडमास्टर नि कसले बनायो? सञ्चालक समितिको अध्यक्ष को?
त्यो त हो नि, अब के गर्नु फेरि, यहाँ अलिक मिल्दैन क्या बा।
छोरी भएर बाउलाई सिकाउँछ। यहाँ सुन, त्यहाँ त्यो स्कुलको दुई चारवटा जस्ता पाता हेर्मा मर्मत गर्ने बेला भएर छ। यसो गर, त्यसको लागि त्यो मर्मतको लागि निकासा निकाल्ने काम चाहिँ यो स्कुलबाट गर्नु पर्यो। हेर हाम्रो गोठ पनि त भताभुङ्ग भइरहेछ नि, अनि त अब निकासा यहाँको, मर्मत हाम्रो गोठको, त्यसको तारतम्य मिलाउने जिम्मा चाहिँ तेरो।
त्यो त भएछ नि हजुर। बाको तिर्छु हो क्या।
झिल्के मलाई भोक
आए।
त यता आइज। म मान्छे 3 फुटको भए पनि मेरो चड्कन 30 फुटसम्म जान्छ। त्यति जब काम गर्न नसक्नेले कसरी मलाई चुनावमा जिताउन सक्छौ?
त्यो केटा त हजुर बन्जाक्री जस्तो मान्छेसँग हिँडिराखेको थियो।
दिउँसै वन मान्छे कसरी आयो? पैया बिर्को धोकेर गई तिसके जगल्टे।
होइन हजुर, म पुरै होसमा थिएँ। पछाडिबाट ड्याम्म डन्डाले हान्नुभन्दा आफै बेहोस भएर लडेँ।
अरू कुरा म जान्दिनँ, नेतारामको नातिलाई जसरी भए पनि ल्याएर आउनुपर्छ। चुनाव नजिक आइसक्यो। त्यो नेतारामले नातिको विषयलाई लिएर राजनीति गर्न लाग्यो भने उसैले जित्छ अनि भएन बर्बाद।
नेताजी, एकपल्ट मौका दिनुहोस्, त्यो बच्चालाई म समातेर लिएर आउँछु।
त मात्र होइन, दुवैजना जाऊ।
हुन्छ।
मलाई उतार पहिला। जाऊ, दुवैजना जाऊ।
हुन्छ,
खोजेर ल्याऊ।